दर्शकबिन्द, काठमाडौँ महानगरपालिकामा तनावको स्थिति सिर्जना भएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयले हिजो बिहिबार महानगरमा तनावको स्थिति सिर्जना भएको थियो। यता मेयर बालेन शाह भने केही नभए जसरी घुमिरहेका छन्। हिजो महानगर प्रहरी र कर्मचारीबीच धक्कामुक्की चलिरहेका बेला मेयर बालेन शाह लस्सी खान गइरहेका थिए परिवारसँग। त्यस्तै आज भने उनी दोलखाको भीमसेन मन्दिर दर्शनका लागि गएका छन्। भ्यू टावर प्रकरणमा मुछिएको भन्दै बालेनले हाजिर हुन निषेध गरेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हिजोबाट कर्मचारी र जनप्रतिनिधिहरूको ठूलो समूहले ताला फोडेर कार्यालयमा हाजिर गराएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा हाजिर हुन पुगेपछि उनलाई रोक्न महानगर प्रहरी समेत खटाइएको थियो। उनलाई नगर प्रहरीले गेटमै रोक्न खोजेको थियो, तर कर्मचारीहरूले रोक्न नदिई उनलाई कार्यालय प्रवेश गराएका हुन्। गत पुस 7 गते गुरागाईलाई बिदामा राखिएको थियो। त्यसपछि नियुक्त भएका निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द प्रसाद शर्माले पनि राजीनामा दिएपछि अहिले महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन बन्न पुगेको थियो। यता प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भने आज शुक्रबारबाट हाजिर भइसकेका छन्। उनले हाजिर भएसँगै कर्मचारीको तलबका लागि समेत तोक लगाइदिइसकेका छन्। शुक्रबार कार्यालय सुरु हुनासाथ गुरागाईले कर्मचारीको तलबका लागि तोक लगाइदिएका हुन्। महानगरपालिकाका एक उच्च तहका कर्मचारीका अनुसार आगामी सोमबारसम्म तलब हात पर्ने गरी गुरागाईले शुक्रबार तोक लगाइदिएका हुन्। दर्शकबिन, बालेन शाह र सुनिता डङ्गोलको टकराव सुरु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा देखिएको समस्या महानगरमै आएर समाधान गर्न मेयर शाहलाई आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनुभएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो होइन। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडा राख्नु हुँदैन, उनले भनिन्। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो नभएको उनको तर्क छ। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन, उनले भनिन्। उनले अगाडि भनिन्, यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। आजका लागि यो समस्या समाधान हुनुपर्छ, उनले भनिन्। काठमाडौँ महानगरपालिकाबाट निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि आज कार्यालय गएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँमै हाजिर गर्ने वातावरण बनाइदिन भनेको एक महिनापछि उनी कार्यालय गएका हुन्। तर उनलाई महानगर प्रहरी बलले रोक्ने प्रयास गरेको थियो। उनी महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। गुरागाई 2081 पुस 14 गते निलम्बनमा परेका थिए। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो।